www.majjakotv.com रमाइलो छ। के आस्थालाई क्रिमिनल चार्ज नै गर्नुपर्ने स्थिति हो र? समर्थन पाइनन् कलाकारहरूबाटै। पहिलो पटक म्युजिक भिडियोमा साम्राज्ञी राज्यलक्ष्मी शाह, त्यो पनि आफ्नै बोयफ्रेन्डसँग, तर किन? रवि लामिछानेले पाए क्लिन चिट, आखिर सत्यको भएरै छाड्यो जित। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैँ आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भएको छु र अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन, छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोहरूको नोटिफिकेसन तपाईँले सजिलै समयमै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। भन्दै आउनु सुरु गरौँ आजको मजाको टिभीको अपडेट्सहरू। दर्शकवृन्द, यति बेला गायिका आस्था राउतको एयरपोर्ट काण्ड निकै नै भाइरल भइरहेको छ र प्रहरीले आस्थालाई फरार अपराधीको सूचीमा राखेको छ भने पक्राउ पूर्जी पनि जारी गरिसकेको छ। उनलाई नेपाल छिर्ने बित्तिकै प्रहरीले पक्रिनेछ। यति बेला कार्यक्रमको लागि सिक्किममा रहेकी आस्थाले हुन त फेसबुकमा सार्वजनिक रूपमै पनि माफी मागिसकेकी छिन्, तर पनि प्रहरीले उनलाई एउटा खुङ्खार अपराधीलाई जस्तो व्यवहार गर्न नहुने भनी धेरैले प्रतिक्रिया दिइरहेका छन्। आस्थाले संयम गुमाइन्, तर अब प्रहरीले पनि संयमता गुमाउन नहुने भनेर विश्लेषकहरू बताउँछन्। यो विषयमा थप चर्चा गर्नुभन्दा अगाडि आउनुहोस् हेरौँ को हुन् त आस्था राउत। नेपाली गीत संगीतको दुनियाँमा चिनिएकी गायिका हुन् आस्था राउत। गीत सुनेको तर नचिन्नेले पनि द भोइसको सिजन 2 हेरेपछि भने मजाले चिन्न थालेका छन् आस्था राउतलाई। वरिष्ठ लोकगायक हरिबहादुर राउत र पवित्र राउतकी एक्ली छोरी हुन् गायिका आस्था राउत। हरिबहादुर रेडियो नेपालका ए श्रेणीका गायक हुन् भने उनकी श्रीमती अर्थात् भनौँ आस्थाकी आमा स्कुलकी शिक्षिका हुन्। आस्थाले केही सोलो एल्बमहरू निकालेका छन्। खै त मलाई झुम्के बुलाकी, त्यस्तै गरेर चौबन्दीमा पटुकी, तीन मोहरको धागो, सालको पात टपरी, नाकैमा फुल लगायतका गीतहरू हिट छन् उनका। र घरमा साङ्गीतिक माहौल भएको कारणले गर्दा पनि गायिका आस्था राउत बाल्यकालदेखि नै गीत सङ्गीतमा होमिन्। उनले दुई पटक रेडियो नेपालको राष्ट्रिय बालगीत प्रतियोगितामा दोस्रो पुरस्कार समेत जितेन्। आस्थाले केही चलचित्रहरूमा पनि गीत गाएकी छन्। उनले आवाज दिएका चलचित्रहरू जस्तो मायाज बारको कुराकानी गरौँ, मायाज बारको यो माया माया भन्ने गीत निकै नै हिट पनि थियो। त्यस्तै गरेर उनले लालटिन, छक्का पन्जा 2, मालिका, चकलेट, त्यस्तै गरेर ढुवानी, लङ्का लगायतका चलचित्रहरूमा गीत गाएका छन्। दर्शकवृन्द, आस्था राउत र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ड्युटीमा रहेकी महिला प्रहरी जवान बीचको भनाभन अनि तानातान र त्यसपछिको आस्थाको आक्रोशपूर्ण फेसबुक लाइभ, जसले आस्थालाई रातारात भाइरल बनायो अनि प्रहरीले उनलाई फरार अभियुक्त मान्दै पक्राउ पूर्जी समेत जारी गरिसकेको छ। उक्त घटनामा संलग्न महिला प्रहरी रमिता श्रेष्ठले आस्था विरुद्ध प्रहरीमा अभद्र व्यवहारको उजुरी गरिन्। त्यसैका आधारमा प्रहरीले उनलाई पक्राउ गर्ने तयारी गरेको छ। प्रहरीलाई मर्यादित बन्न सिकाउने आस्थाले फेसबुक लाइभमा आफै अमर्यादित भाषा प्रयोग गरेका थिइन्। आस्थालाई अप्ठ्यारो पर्ने देखिएको यो बेलामा आस्थाको पक्षमा कलाकारहरू उभिएको देखिएन, बरु उल्टै आस्थाले नै सुध्रनु जरुरी रहेको भनेर धेरैले बताएका छन्। दीपकराज गिरीले आस्थालाई प्रहरीसँग माफी माग्न अनुरोध सहितको निकै लामो स्टेटस फेसबुकमा लेखेका छन् भने राजेश पायल राईले आस्थालाई अब रुन्ची नबन, ठुली भइसक्यो भनी प्रतिक्रिया दिएका छन्। यता करिश्मा मानन्दरले भने आवेगमा आस्थाले केही त्रुटि बोलिन् होला, तर के नेपाल पुलिसबाट तँ नखाने हामी कोही छौँ भनेर प्रतिक्रिया दिएका छन्। एउटी चर्चित गायिकालाई यो सङ्कट आइलाग्दा कला क्षेत्रका व्यक्तिहरू भने अधिकांश मौन नै छन्। आस्था राउतले गुरु मान्ने सङ्गीतकार सुरेश अधिकारी यस विषयमा आफूलाई केही थाहा नभएको बताउँछन्। निजी काममा व्यस्त भएको कारणले गर्दा घटनाको बारेमा आफूलाई जानकारी नभएको भनेर उनले प्रतिक्रिया दिएका छन्। जानकारी नभएको हो या बोल्न नचाहेको हो त्यो भने उनी नै जानुन्। सङ्गीतकार अर्जुन पोखरेल भने सीसीटीभी फुटेज हेरेकै भरमा कसको गल्ती छ भनेर छुट्याउन नसकिने भनेर प्रतिक्रिया दिन्छन्। अर्जुनको भनाइमा आस्थाले लाइभमा आएर बोल्न जरुरी नै थिएन। उनी भन्छन्, आस्थाले भिडियोमा त्यसरी नबोलेको भए हुने थियो।
त्यहाँ बोलिएका शब्दहरूले उनलाई गलत बनाएको छ, त्यसैका कारण पनि उनले अहिले गाली खाइरहेका छन्। यता कालीप्रसाद बास्कोटा भन्छन्, उनले आवेगमा धेरै कुराहरू बोलेका छन्, केही गलत कुराहरू पनि बोलेका छन्। त्यसैले म भन्छु, सामाजिक सञ्जाल भनेको धेरै रिस र धेरै खुसी भएको बेलामा चलाउने कुरै होइन, यसले पक्कै पनि हानिने गर्छ। गायिका आस्था राउतको यो विषयमा गीत सङ्गीतसँग सम्बन्धित रहेका सङ्घ संस्थाहरू कसैले पनि केही बोलेको देखिएन, तर विभिन्न कानुन व्यवसायी र पत्रकारहरूले भने यो विषयमा गायिकालाई क्रिमिनल चार्ज गर्नुभन्दा पनि आचरण र व्यवहार सुधारका लागि प्रहरीले समन्वयकारी भूमिका खेल्नुपर्ने भनेर बताएका छन्। कार्यक्रमका लागि भारतमा रहेकी गायिकालाई फरार करार गर्नु कहाँसम्म जायज छ त, जबकि गायिका स्वयंले नेपाल फर्किएपछि पुलिसलाई अनुसन्धानमा सहयोग गर्छु भनेकी नै छिन्। धेरैको प्रश्न यही नै छ। दुई पक्षबीच मिलापत्र गराएर राउतलाई आफन्त वा आबद्ध संस्थाको जिम्मा लगाउन सकिने बाटो हुँदाहुँदै प्रशासनले प्रतिशोध साध्न अपराध आरोप लगाएको उनीहरूको भनाइ छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले मुलुकी फौजदारी अपराध संहिताको अभद्र व्यवहार गर्न नहुने भन्ने कानुनै लोकतान्त्रिक मूल्य मान्यता र अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न ल्याइएको प्रतिक्रिया दिएका छन्। गायिका राउत विरुद्ध पक्राउ पुर्जी जारी गरिएको घटना पनि नियन्त्रित शासन प्रणालीको एउटा उदाहरण भएको तर्क उनले गरे। सार्वजनिक स्थानमा नागरिकले शासक, राज्यका निकाय र तिनका प्रतिनिधिसँग चर्को स्वरमा बोल्नै नहुने, प्रश्न गर्नै नहुने, किन यस्तो गरेको भनेर भन्नै नहुने, भनिहाल्यो भने ठेगान लगाउन पक्राउ गरिहाल्ने, जेल हालिहाल्ने, यही हो नागरिकको अभिव्यक्ति स्वतन्त्रता, भट्टराईको प्रतिक्रिया यस्तो छ। उनले अभद्र व्यवहार सम्बन्धी कानून संशोधन नभएसम्म नागरिकले संविधानले दिएको अधिकार अनुसार निर्धक्क भएर आफ्ना गतिविधि गर्न समेत नपाउने बताए। त्यस्तै गरेर नेपाल प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक आइजिपी राजेन्द्र सिंह भण्डारीले गायिका राउतमाथि पक्राउ पुर्जी जारी गरिहाल्नुपर्ने अवस्था नभएको बताए। आस्था राउत र प्रहरी जवानबीच भएको विवाद अपराध होइन, एटिट्युड प्रब्लम हो, यसको समाधान त्यही अनुसार हुनुपर्थ्यो। उनले भने कानून कार्यान्वयनमा सुन अनि थुनको नीति अपनाउनुपर्छ, तर थुन अनि सुनको अभ्यास भइरहेको छ जुन उपयुक्त होइन। आस्था राउतलाई अपराधको मुद्दा लगाएर न्याय निरूपण गर्दा प्रहरी संगठनलाई समेत नकारात्मक असर पर्ने उनको भनाइ छ। प्रहरी र स्थानीय प्रशासनले दुवै पक्षलाई बोलाएर न्याय निरूपण गर्नुको सट्टा पक्राउ पुर्जी जारी गरेर कठोर नीति अपनाउनुमा प्रतिशोध पनि देखिएको उनले बताएका छन्। काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी जीवन आचार्यले कानूनले दिएको अधिकार अनुसार नै गायिका राउतमाथि अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिइएको बताए। अभद्र व्यवहार भयो भनेर कसैले आरोप लगाउँदै निवेदन पर्छ भने त्यसको निरूपण हुनुपर्छ, निरूपणकै लागि अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। उनले भने बाँकी कुरा अनुसन्धानबाट खुले अनुसार नै होला। काठमाडौँ प्रहरी प्रवक्ता डीएसपी होवेन्द्र बोगटीले उजुरी परेपछि त्यसको नियन्त्रण गर्नकै लागि प्रशासनबाट अनुमति लिएको बताए। दुवै पक्षलाई सँगै राखेर छलफलबाट विवाद निरूपण गर्न सकिने विकल्प पनि कायम रहेको उनले बताएका छन्। डीएसपी बोगटीका अनुसार राउत सम्पर्कमा आएकी छैनन्। यता गायिका आस्था राउतका अनुसार भने उनले कार्यक्रमको लागि 12 गतेसम्मको पेस्की लिइसकेको कारणले गर्दा कार्यक्रम सकाएर नेपाल फर्किएर आउने भनेर मिडियामा जानकारी गराएका छन्। अहिले बाहिर प्रचार भए जसरी म फरार भएकी छैन। कन्सर्टका लागि सिक्किम आउने क्रममा नै म माथि यो दुर्व्यवहार भएको हो। मेरो अझै यहाँ केही कार्यक्रमहरू बाँकी नै छ। यो कार्यक्रम सकिएपछि म चाँडै नेपाल फर्किनेछु। आस्था राउत भन्छन्, मैले आवेशमा आएर पुरै प्रहरी संगठनकै सम्मानमा आँच पुग्ने केही शब्द बोलेकी थिएँ। त्यसका लागि मैले सार्वजनिक रूपमै माफी पनि मागिसकेको छु। फेरि पनि माग्न तयार छु, तर फेरि पनि भन्छु, मैले त्यति बेला विमानस्थलमा भोगेको व्यवहार सह्य थिएन। यद्यपि अनुसन्धानका क्रममा प्रहरीसँग मैले थप केही कोअपरेट गर्नुपर्ने नेपाल फर्कन साथ गर्न तयार छु, तर प्लिज मलाई फरार चाहिँ नभनिदिनुहोस् भनेर आस्था राउत भन्छन्। सामान्य भनाभन र फेसबुक लाइभमा बोलिएका केही आपत्तिजनक शब्दहरूको यो विषयमा तपाईँ दर्शक चाहिँ के भन्न चाहनुहुन्छ? आचरण र व्यवहार सुधार गर्न सम्झाइ बुझाइ एकपटकलाई छोड्न ठिक छ कि आस्थालाई अपराधी नै डिल गरेर क्रिमिनल चार्ज गर्नु ठिक छ? तपाईँलाई लागेको विचार कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मजाको टिभीमा अब नायिका साम्राज्ञी राज्य लक्ष्मी शाहको कुराकानी जोडौँ। साम्राज्ञीले अहिलेसम्म म्युजिक भिडियोमा काम गरेकी थिएनन्, तर अब भने उनले म्युजिक भिडियोमा पनि काम गरेका छन्। हुन त उनको सिने करियर पनि सोचे अनुरूपको सफल भने हुन सकेन। ब्याक टु ब्याक फ्लप फिल्मले गर्दा उनी अब के गर्ने भन्ने विषयमा सोचिरहेका छन्। कायरा, इन्टु मिन्टु लन्डनमा, तिमीसँग, मारुनी र रातो टिका निधारमा फिल्म बक्स अफिसमा चल्न सकेनन्।
अब कस्ता चलचित्र गर्ने भन्ने उनको अहिले चिन्ताको विषय बनिरहेको छ, किनकि यही वर्ष मात्रै पनि उनका दुई चलचित्रहरू असफल भइसकेका छन्। अब पनि सिनेमा छान्नमा उनी चुकिन् भने उनको सिने करियर नै सङ्कटमा पर्न सक्ने देखिन्छ। त्यसैले उनले यो विषयमा सिरियस हुनु नै पर्दछ। यसैबीच उनले अहिले म्युजिक भिडियोमा काम गर्ने कुराले उनको ठूलो पर्दाको यात्रालाई कस्तो असर गर्छ भन्ने पनि उनले बुझ्न जरुरी देखिन्छ। उनले आफ्ना प्रेमी देवांश राणासँग पहिलो पटक म्युजिक भिडियोमा काम गरेको भन्दै उनले फेसबुकमा तस्बिर समेत सार्वजनिक गरेका छन्। First look from our music video together is on screen couple coming soon. Guess who's the singer भनी उनले स्टेटस पनि लेखेका छन्। कसको गीत हो र किन साम्राज्ञीले यतिका समयपछि पहिलो पटक म्युजिक भिडियोमा काम गरिन्, त्यो पनि आफ्नै प्रेमीसँग, त्यो भने जिज्ञासाको विषय बनेको छ। तर तपाईँ दर्शकलाई भनिहालौँ कि उनले आफ्नै आमा नेहा आरएल शाहको आवाजमा रहेको गीत तिमी र मका लागि म्युजिक भिडियोमा काम गरेकी हुन्। गीत गाउने आमा अनि गीतमा खेल्ने आफ्नै छोरी अनि हुनेवाला ज्वाइँ, वाह क्या मजाको कम्बो। हाम्रो तर्फबाट भने साम्राज्ञीलाई अनि उनको यो भिडियोलाई मजाको सफलताको शुभकामना। तर सँगसँगै भनिहालौँ कि साम्राज्ञीले प्रदीप खड्कासँग पहिलो पटक स्क्रिन सेयर गर्न लागेको सिनेमाबाट भने आश गर्न सकिन्छ नै कि सिनेमा यो राम्रो बन्नेछ भनेर। हजुर, नायक प्रदीप खड्काले प्रेमगीत 3 को छायाङ्कनपछि साम्राज्ञीसँग पहिलोपटक काम गर्न लागेका छन् र यो सिनेमालाई हेमराज बीसीले निर्देशन गर्दछन्। हुन त हेमराजका चलचित्रहरूले पनि अहिले आएर चाहिँ खासै कमाल गर्न सकिरहेका छैनन्, हलमा पानी माग्न पाएका छैनन्। अब हेरौँ साम्राज्ञी, प्रदीप र हेमराजको कम्बिनेसनले हिट फिल्म निक्लिएला त, त्यो भने भोलिका दिनमा नै थाहा होला। हाम्रो तर्फबाट भने मजाको शुभकामना छ। चर्चित सञ्चारकर्मी रवि लामिछानेलाई जिल्ला अदालत चितवनले क्लिन चिट दिएको छ। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा आरोपित तीनैजना रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीले सफाई पाएका हुन्। यसको मतलब यी तीनैजना यो घटनामा निर्दोष थिए। जिल्ला अदालत चितवनमा हिजो भएको बहस सकिएपछि फैसला सुनाउँदै जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलको इजलासले रवि लामिछाने सहित युवराज कणेल र अस्मिता कार्कीलाई शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा दुरुत्साहन गरेको भन्ने बारेमा कुनै संलग्नता नदेखिएको भन्दै सफाई दिएको हो। साउन 31 गते लामिछाने र कणेललाई न्युज 24 टेलिभिजनकै परिसरबाट पुडासैनी आत्महत्या प्रकरणमा दुरुत्साहन गरेको आरोपमा पक्राउ गरिएको थियो। यसअघि जिल्ला अदालत चितवनले लामिछानेलाई 5 लाख रुपियाँ र कणेललाई 3 लाख रुपियाँ धरौटीमा छाड्ने आदेश दिएको थियो। विभिन्न चरणको बहसपछि फाइनल्ली रविले क्लिन चिट पाएका छन्। यो सँगै रविका सबै समर्थकहरू खुसी देखिएका छन् र फेरि पनि एकपटक पुष्टि भएको छ कि आखिर अन्त्यमा सत्यको नै जित भएको छ। बधाई तथा शुभकामना रवि लामिछाने सहित युवराज र अस्मितालाई पनि। निर्दोष मान्छे त फस्नु भएन नि कि कसो। साथै शालिग्राम पुडासैनीको आत्माले शान्ति पाओस् भनी हामी भगवानसँग कामना पनि गर्दछौँ। आजको लागि मजाको टिभीको मजाको अपडेट्सहरू यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईँलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ र जाँदा जाँदै भनिहालौँ कि मजाको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईँले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ भन्दै हाम्रो इन्टायर टिम सहित म अर्जुन केआरलाई पनि आजको लागि बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।